नमस्ते, आज हामीले तपाईहरूको लागि नुन तेल पुस्तकको छोटो सारांश लिएर आइसकेका छौँ। नुन तेल नेपाली समाज, इतिहास, स्मृति र गाउँको जीवनलाई गहिरो रूपमा चित्रण गर्ने महत्त्वपूर्ण कृति हो। लेखक जीवन छेत्रीले यस पुस्तकमा आफ्नै जीवन, अनुभव, पारिवारिक इतिहास र नेपालको ग्रामीण समाजको परिवर्तनलाई यात्रासँग जोडेर प्रस्तुत गरेका छन्। पुस्तकको उपशीर्षक विगततिर पदयात्राले नै यसको मुख्य भाव प्रष्ट पार्छ। यो केवल भौगोलिक यात्रा होइन, स्मृति र इतिहासतर्फको यात्रा पनि हो। पुस्तकमा लेखकले पुरानो समयमा मानिसहरूले नुन र तेल जस्ता दैनिक आवश्यक सामग्री ल्याउन हिँड्नुपर्ने कठिन यात्रा सम्झिएका छन्। त्यस समय सडक, गाडी र आधुनिक सुविधा नभएकोले मानिसहरू घन्टौँ र दिनौँ पैदल यात्रा गर्थे। यही नुनतेल मार्ग नेपाली ग्रामीण जीवनको संघर्ष, श्रम र आत्मनिर्भरताको प्रतीक बनेको छ। लेखकले आफ्नो पदयात्राका क्रममा विभिन्न गाउँ, बस्ती, खोला, उकालो, ओह्रालो र मानिसहरूको जीवनशैलीलाई अत्यन्त जीवन्त रूपमा वर्णन गरेका छन्। उनले गाउँमा भएको परिवर्तन, खाली बन्दै गएका घरहरू, विदेश पलायन भएका युवाहरू र हराउँदै गएको पुरानो संस्कृति देखेर चिन्ता व्यक्त गरेका छन्। एक समय हाँसो, मेलापन र सामूहिकताले भरिएका गाउँहरू आज सुनसान बन्दै गएको चित्र पुस्तकमा देख्न सकिन्छ। पुस्तकमा चार पुस्ताको पारिवारिक कथा समेटिएको छ। लेखकले आफ्ना हजुरबुवा, बुवा आमा र आफ्नो पुस्ताको जीवन सङ्घर्षलाई नेपालको सामाजिक परिवर्तनसँग जोडेर प्रस्तुत गरेका छन्। बर्मा जाने लाहुरेको कथा, गोर्खा भर्ती, भारत र विदेश रोजगारीको इतिहास, गरिबी, दुःख र आशाको सङ्घर्षलाई निकै मार्मिक रूपमा वर्णन गरिएको छ। यस पुस्तकको अर्को महत्त्वपूर्ण पक्ष भनेको नेपाली समाजको परिवर्तन हो। लेखकले पुरानो ग्रामीण समाजमा रहेको आत्मीयता, सहयोग र सामूहिक संस्कृतिको चर्चा गर्दै आधुनिकतासँगै मानिसहरूबीच दूरी बढेको कुरा देखाएका छन्। शिक्षा, सडक, प्रविधि र विकास आए पनि मानिसहरूको भावनात्मक सम्बन्ध कमजोर हुँदै गएको पीडा पुस्तकभर महसुस हुन्छ। भाषाशैली सरल, साहित्यिक र भावनात्मक छ। लेखकले प्रकृति, पहाड, जङ्गल, खोला र गाउँको वातावरणलाई यति सुन्दर रूपमा चित्रण गरेको छन् कि पाठकले आफ्नै यात्रा गरिरहेको अनुभूति गर्छ। पुस्तकले पाठकलाई आफ्नै गाउँ, बाल्यकाल र पुरानो सम्झनातर्फ फर्किन बाध्य बनाउँछ। समग्रमा भन्नुपर्दा नुन तेल केवल यात्रा संस्मरण होइन, यो नेपाली समाजको इतिहास, सङ्घर्ष, बसाइसराई, परिवार संस्कृति र समयसँगै बदलिएको गाउँको आत्माको कथा हो। यसले पाठकलाई विगत सम्झाउँदै वर्तमान समाजलाई गहिरो रूपमा बुझ्न प्रेरित गर्छ।